म आज यता यो वालिङ नगरपालिका वडा नम्बर 8
धाराको चौर।
धाराको चौरमा यहाँ चाहिँ कागती लगाउनु भएको रहेछ। कागती होइन, कागती लगाउनु भएको छ उहाँले।
कागती छ, सुन्तला छ।
मामा हुनुहुन्छ मेरो। कागती हेर्न आएको छु। यहाँ यो कागतीको ए सट्ट
यो लाइन चाहिँ कागती छ, यो लाइन
ए यहाँ चाहिँ यो यी कागतीको
कागती छ।
त्यो भनेपछि यहाँ कागती छ। यता यी यहाँ सट्ट लाउनु भएको रहेछ एकदम राम्रोसित। यी बेर्ना त्यहाँ पनि छ, यहाँ पनि छ कागती। कागती हेर्न आएको, कागती लगाउनु भएको रहेछ। ए ओ वहाँ पनि रहेछ, पाखाभरि लाउनु भएको रहेछ। ए यहाँ पनि छ।
त्यो लुङमा चाहिँ कागती छ।
ए यतापट्टि कागती रहेछ।
यो स्टेप छोडेपछि फेरि सुन्तला,
ए यता फेरि सुन्तला पनि लाउनु भएको रहेछ।
यहाँबाट फेरि
ए यहाँ सुन्तला ए मस्त हुँदै रहेछ। यो वहाँ पनि रहेछ पाखाभरि कागती र सुन्तला।
अनि यो फेरि यो लुङ नै यसरी आउँछ।
ए यहाँ यी सुन्तला
3 वर्षमा फल्ने भनेर भएको सुन्तलाहरू यसरी यसरी एक लुङ यसरी यसरी
ए यहाँ यसरी सट्ट होइन। कतिखेर कति बेला भ्याएर यता पनि टाइम दिनु सक्नु भएको
टाइम त भ्याइन्छ।
उहाँले लगाउनु भएको।
माथि नबोलाउन्जेल सधैँ भ्याइन्छ।
ए
माथि भगवान्ले बोलाएपछि भ्याइयो है, फुर्सद हुँदैन। अहिले त हुन्छ फुर्सद।
यो कागती सुन्तला सट्ट लाउनु भएको रहेछ।
अनि त्यो उद्योगको
एकदम राम्रो राम्रो रहेछ बिरुवा।
साथसाथै चाहिँ नि
उद्योग उता मिल
साथसाथै मैले बिरुवाहरू माया लाग्छ,
धेरै राम्रो रहेछ। हाम्रो पनि बुवाले बनाउनु भयो।
यति लगाएका छन् है। यिनीहरूलाई माया गरियो भने भोलि आफूलाई माया गर्छन्।
यहाँबाट वालिङ
प्रकृति प्रेमी
बजार पनि देखिन्छ।
माथि बाहुन
माथि बाहुनथान
यो देखिएको वालिङ नगरपालिका भवन हो,
वालिङ नगरपालिकाको भवन। ए यो निलो छानो भएको सट्ट यो धाराको चौर।
धाराको चौर।
यहाँ पानीको मोल छ। ए यहाँ पानी भर्ने मान्छेहरू आउनुहुन्छ। यतापट्टि कागती सुन्तला हेर्न आएको।
यो हाइटमा हुँदैन, त्यति राम्रो हुँदैन भनेका छन् भन्न त, तर सुन्तला तर मैले प्रयास गरेको छु।
सुन्तला
प्रयास चाहिँ ले हुँदैन भन्ने कुरा हो। मैले फेरि विश्वस्त हुँदिनँ, फेरि म त्यस्तो मान्छे परेँ।
हुन्छ, किनभने यो सुन्तला उत्तर फर्केको पाखो भन्छन् होइन, उत्तरै फर्किएको छ यो पाखो, यहाँ हुन्छ।
फेरि म मेहनत अनि हाइट कम छ
अनि हाम्रो घरमा हाइट कम छ कि यहाँ हाइट कम छ
हाम्रो, हजुरको हाइट बढी होला माथि
हो र? यस्तो राम्रो बनाउनु भएको थियो नि हाम्रो बुवाले। यो पनि हुन्छ कि?
माथि कम छ।
ए माथिसम्म रहेछ, हुन्छ। ए बिरुवा बल्याएर लिएर आउनु भएको कि बेर्ना?
होइन कलमी कलमी सबै कलमी
बल्याएर कलमी। त्यही त सट्ट राम्रो रहेछ कि।
यत्रो थियो कलमी, अहिले त धेरै
अलि चट्ट भइसकेछ।
कटहर पनि,
ए कटहर पनि रहेछ
कटहर त्यो छिटो फल्ने कटहर सानोमा भन्दा पहिला ठुलो थियो, यहाँ बुवाले लगाएको।
यहाँ।
अब यो ठुलो रुखले धेरै जग्गा लिने हो भनेर मैले फेरि यसलाई काटेर यसको प्रतिस्थापन यहाँ
काटिदिएर अर्को लगायो, छिटो हुर्किन्छ नि त कटहर।
छिटो हुर्कने बुवाले सारेको एरियामै एउटा कटहर राख्यो भने पितृबाट पनि म मुक्त हुन्छु भनेर।
कटहर मैले पनि घरमा सारेको, अलि ढुङ्गा ढुङ्गा भएको ठाउँमा परेछ, त्यसलाई मलजल गर्नुपर्ने छ। यहाँ सबै कागती सुन्तला। अब यो ठुलो भएर फल्न थाल्यो भने त कति राम्रो देखिन्छ है।
यसले त यस्तो जस्तो वालिङबाट त यहाँ त मलाई त सधैँ आउने ठाउँ हुन्छ। म त्यो अझ तिन चार
यहाँ
गरेको हुँदैन भन्ने गर्न खोजेँ मैले। यहाँ पुरै उ थियो त, यहाँ अग्निहरूले पढ्दाखेरि त यो सबै जङ्गलै जङ्गल हो पुरै।
यहाँको जङ्गल थियो, यहाँ सब फालेर यहाँ फाँडेर कागती र सुन्तला आउँदाखेरि
हेर्न लायक हुन्छ।
हेर्न लायक र धेरै आनन्दित हुन्छ अझै।
र यो 2-2.5 वर्षमा अब 3टा वर्षपछि
यी यी
पाउँछु मैले। अब 3टा वर्षपछि हजुरहरूलाई यो हेर्नुहोस् त कति मजाको हुन्छ, कति मायाले
त्यही त नि कि, हेर्नु न यी।
मेरो प्यारा
ल ट्याक्कै एउटा फोटो पनि आयो। आफूले गरेको चिज धेरै माया लाग्छ नि त। ए सबै टन्नै लगाउनु भएको रहेछ।
यो जुनार हो,
ए जुनार, ए जुनार हो है यो सट्ट। यहाँ पनि यहाँ कागती, यहाँ यी कागती, कागती फुल फुलिया छ।
फुल खेल्दैछ, यो त फलिसक्यो हो।
यतापट्टि सुन्तला,
सुन्तला जुन जुनार हो। यहाँ एउटा आँप छ,
जुनार, यी यहाँ आँप छ।
यता पनि छ, देखाउँछु सबै देखाउँछु नि।
धेरै चिज लगाउनु भएको रहेछ पुरै। यहाँ पनि छ।
त्यसमा हुर्किएको छ, हेरिरहनु मन लाग्छ।
ए यो राम्रो। अनि
धेरै पुरानो भएको हो, यसलाई बल्याएर फाँटो गराएको छु, फल्ने त वर्ष।
यो बल्याएर नि सर्ने चिजहरू हो नि त यिनीहरू, कलमी गरेर।
एउटा चाहिँ यतिको हुर्किएको छ, यो
ए हुर्किन्छ यो।
हुर्केला भन्नु पऱ्यो।
अब यो पाखो अब 1-2 वर्षमा हेर्न लायक हुन्छ। यहाँ पानी हाल्नु भएको छ आमाले। ए यो अब तपाईँहरूलाई नै पठाइदिने हो। ए राम्रो रहेछ सुन्तला, के अरे यो केराउ। म यता यो हेर्दै हेर्दै हिँडेको, म यहाँ आइपुगेँ।
मेरो म जन्मेको घर हो,
ए
म हुर्केको, मेरो जिन्दगीको सबैभन्दा माया लाग्दो घर यही।
यतापट्टि यहाँ यो तरकारीहरू लगाउनु भएको रहेछ, केराउ। यहाँ सुन्तला, कागती, यतापट्टि बेलौती। ए ल, ए यहाँ गोठ, ए यहाँ भैँसी, मुर्रा भैँसी जस्तो छ यता, मुर्रा भैँसी रहेछ यहाँ। ल तराईबाट ल्याउनु भएको।
यो
ए यो मुर्रा भैँसीको यो यहाँ छ है। यतापट्टि यहाँ त्यहाँ शुभम पार्टी प्यालेस रहेछ, यहाँ बेलौती।
देखाउँछु नि
ल यति भएपछि एउटा बनियो होला मलाई। म चाहिँ एक राउन्ड लाएँ।
हजुरको हातमा
ए यहाँ पनि कागती लगाउनु भएको रहेछ, यो पनि राम्रो रहेछ, फुल्दैछ। तपाईँ यो झर्छै झर्दैन, हाम्रो त पुरै झरेर खतम भयो नि।
यो उसले सेप थियो पहिला, अहिले बुटा काटेपछि अब ठिक भएको छ।
हाम्रो सेप पनि छैन है घर।
अब लिची लिची अब अहिले फल्ला।
यो लिची
ओ मुजिरहेको छ।
फल्छ अब।
आहा,
ए फुलिया छ मजाले लिची।
म पनि धेरै माया लगाएर हुर्काएको। ल
लिची चाहिँ खाली पेटमा खान हुन्न है,
म पनि धेरै माया मान्ने मान्छे। यी सबै मैले एक एक गर्दै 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 यो आँप कति राम्रो फल्छ भनिन्छ होइन, पुरै हुन्छ, आएर धान्नै सक्दैन, टोक्टोको लगाएर राख्छु।
है सानैमा फल्ने आँप। ए
यहाँ अर्को आँप लगाएको छु।
टन्नै बनाउनु भएको रहेछ, धेरै मिहिनेत गर्नुहुँदो रहेछ।
यहाँ प्याज, गोपी सट्ट त्यता मिल चलिराखेको छ। ल यता शुभम पार्टी पेल। ए कागती नझर्ने, हाम्रो घर ठुलै बुटो छ, सबै झरेर
नझर्नुपर्छ, सोध्नु पऱ्यो,
के भएर झरो झरो।
त्यो कृषिसँग सोध्नु पऱ्यो। के छ कसो। मेरो त्यस्तो नभएको खोजी गरिनँ मैले,
ए
त्यस्तो भए म सोधेर गरिदिन्छु।
यहाँ उखु साग सबै यो अर्ग्यानिक हुन् है, सब अर्ग्यानिक। यी तोरी फुल, यहाँ लिची, यहाँ चाहिँ यो खेल्ने
फुटसल वाली फुटबल
फुटसल वालिङ फुटसल स्पोर्ट, यहाँ खेलकुदको यहाँ खेल,
साँझमा गेममा गेम
यहाँ गेमहरू खेल्नको लागि राम्रो तरिकाले बनाएको रहेछ। यहाँ म त आएको थिइनँ स्पोर्ट गेमहरूको लागि। यता यो पनि रहेछ।
हो फुटसल हल्लियो।
यहाँ कति राम्रो फुल, फुल वालिङ नगरपालिका।
टोली दहतेबाट निस्केर
एक राउन्ड मारेको
एक राउन्ड जाने कागती सुन्तलालाई हेर्दै हेर्दै
हेर्दै हेर्दै माथि गरौँ सुर। टक्कै बिपी चोकको दृश्य हो यो सबै। समग्रमा भन्दा बिपी चोक भनेपछि ठ्याक्क। ल यसलाई चाहिँ बिट मारौँ अब। हस् त,
बिपीको मूर्तिलाई गर्ने।
बिपीको मूर्ति पनि ट्याक्क लिउँ न एउटा। हामी अहिले बिपी चोकमा छौँ र बिपीको शालिग हेर्न हिँडेको अब। बिपीको शालिग, ए वालिङ स्पोर्ट्स सेन्टर, ए बिपी, यहाँ बिपीको शालिग र चोक भएको हुनाले बिपी चोक भनेर नाम राखिएको हो यो सट्टै। ए बिपी चोक ल छ, पञ्चाङ्ग फर्निचर उद्योग भनेर लेखेको छ। हामी एक राउन्ड मारेर आइयो है। हस् त, बाई बाई। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हस् त, बाई बाई।